हामीले यहाँ प्रस्तुत भिडियोमा उल्लेख गरिएका सबै बुँदाहरूको प्रशंसा वा सहमति गर्ने प्रयास गरेका छैनौँ। निम्न भिडियो श्रृङ्खला चाणक्य नीतिको वास्तविक अनुवाद हो। उहाँका धेरै नीतिहरू अझै पनि हाम्रो समयसँग सन्दर्भित छन्, तर पनि उहाँका धेरै नीतिहरू नैतिक आधार र आजको मानवीय दृष्टिकोणबाट धेरै टाढा भएको पाउँछौँ। यस भिडियो श्रृङ्खलाले पक्कै पनि तपाईँ हामी सबैलाई त्यो कालखण्डमा जनताहरूको मानसिकता बुझ्न मद्दत गर्नेछ र कसरी शक्तिशाली मानिसले यस्तो भेदभावपूर्ण विचारलाई जीवन जिउने पाठको रूपमा प्रस्तुत गरेका थिए भन्ने पनि बुझ्न सक्छौँ।
चाणक्य नीति अध्याय 1। विनम्रतापूर्वक सर्वशक्तिमान भगवान श्री विष्णु तीन संसारको भगवानको सामु झुक्दै म राजनीतिक नीतिको विज्ञानको विभिन्न सूत्रहरूको अधिकतम पाठ सुनाउँछु। त्यो मानिस जो यी सूत्रहरूको अध्ययनद्वारा सबैभन्दा प्रसिद्ध सिद्धान्तहरूको ज्ञान बुझ्दछ, उसले के गर्नुपर्छ र के पछ्याउनु हुँदैन र के राम्रो छ र के खराब छ यी बुझ्नमा मद्दत गर्दछ। त्यसैले जनताको भलाइको लागि म त्यो बोल्नेछु जुन बुझियो भने उनीहरूको उचित चिजहरूको एक समझको लागि नेतृत्व गर्दछ। मूर्ख चेलालाई निर्देशन दिएर एक दुष्ट पत्नी बनाए र दुखीसँग अत्याधिक परिचित भए एक पण्डित पनि दुःखमा आउँछन्। एक दुष्ट पत्नी, एक झुटो साथी, एक चतुर नोकर र एक नागसँग घरमा बस्दा मृत्युबाहेक अरू केही आउँदैन। एक कठिन समयको सामना गर्नु आफ्नो पैसा बचाउनुपर्छ। आफ्नो श्रीमतीलाई आफ्नो धनको बलिदान दिएर बचाउनुहोस्, तर सधैँ आफ्नो श्रीमती र धनको बलिदान दिएर भए पनि आफ्नो आत्मा बचाउनुपर्छ। भविष्यको विपत्तिको विरुद्ध आफ्नो धन बचाउनुहोस्। यो कहिले नभन्नुहोस् कि धनी मानिसलाई विपदको के डर, विपद पर्दा जतिसुकै धन भए पनि चाँडै सकिन्छ। यस्तो देशमा कहिले बसोबास नगर्नुहोस् जहाँ तपाईँ सम्मानित हुनुहुन्न, तपाईँ कमाउन सक्नुहुन्न, कुनै साथी छैन वा ज्ञान प्राप्त गर्न सक्दैन। तपाईँ एक दिन पनि त्यस्तो ठाउँमा नबस्नुहोस् जहाँ यी पाँच व्यक्तिहरू छैनन्। एक धनी मानिस, वैदिक विद्यामा एक कुशल ब्राह्मण, एक राजा, एक नदी र एक चिकित्सक। बुद्धिमान मानिसहरू कहिले त्यस्तो देशमा जानु हुँदैन जहाँ कुनै साधन छैन, कमाउने केही बाटो छैन, जहाँ जनतालाई कसैको डर छैन, लाज छैन, कुनै बुद्धि वा एक परोपकारी स्वभावको कुनै अर्थ छैन। आफ्नो कर्तव्यको निर्वहनमा एक नोकरको, कठिनाइमा एक आफन्तको, दुःखमा एक साथी र दुर्भाग्यमा आफ्नो स्वास्नीको परीक्षा लिनुहोस्। उहाँ एक साँचो साथी हुनुहुन्छ जसले हामीलाई आवश्यकतामा, दुर्भाग्यको समयमा, भोकाएको बेला, युद्धमा, राजाको दरबारमा वा शमशानमा त्याग्नुहुन्न। जो विनाशको लागि अविनाशी त्याग्छ, अविनाशी हराउँछ र निस्सन्देह विनाशकारी पनि हराउँछ। एक बुद्धिमान मानिस एक सम्मानजनक परिवारको एक कुमारीसँग विवाह गर्नुपर्छ, चाहे त्यो नराम्री होस्। सुन्दर भए पनि एक निम्न वर्ग परिवारसँग विवाह गर्नु हुँदैन। बराबर स्थितिको परिवारमा विवाह राम्रो हुन्छ। नदीहरू, हतियार बोकेका मानिसहरू, सिंह वा पन्जा भएका जनावरहरू, महिलाहरू र एक शाही परिवारको सदस्यहरूसँग तपाईँ भरोसा नगर्नुहोस्। बिखबाट पनि अमृत निकाल्नुहोस्। यदि सुन फोहोरमा खसेको छ भने त्यो सुनलाई धुनुहोस् र आफू लिनुहोस्। एक तल्लो वर्गको व्यक्तिबाट पनि उच्चतम ज्ञान प्राप्त गर्नुहोस्। त्यसैले एक सद्गुणी केटी पनि एक खराब परिवारमा जन्मेकी हुन सक्छिन्। पुरुषहरूको तुलनामा महिलाहरूलाई 2 गुणा भोक, 4 गुणा लाज, 6 गुणा साहस र वासना 8 गुणा हुन्छ।